सदने निधनं श्रेयः परधर्मो भयावह। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। तस्मै श्रीगुरुवे नमः। तस्मै श्रीगुरुवे नमः। विगतका दुई एपिसोडहरूमा मैले यहाँहरू समक्ष वर्ण धर्मको बारेमा परिचर्चा गरिरहेको थिएँ। आश्रम धर्मको बारेमा म पछि कुरा गर्नेछु। र ब्राह्मण त्यो हो, ब्रह्मं जानाति यत ब्राह्मण, जसले ब्रह्मलाई जान्दछ त्यही नै ब्राह्मण। र क्षत्रिय त्यो हो जसले चाहिँ संसारको सुरक्षाको अभिभारा आफूले धारण गर्दछ। र ब्राह्मण, वैश्य, ब्राह्मण, क्षत्रिय, वैश्य र अन्त्यज अर्थात् शूद्र, यिनी चारवटा जुन वर्णहरू छन्, वस्तुतः यिनी वर्ण हुन्, जाति होइनन् भन्ने कुरा यहाँहरू समक्ष मैले पहिले नै निवेदन गरिसकेको छु। वर्णको सम्बन्ध गुणसँग हुन्छ भने जातिको सम्बन्ध जन्मसँग हुन्छ। वर्णको सम्बन्ध क्षेत्रसँग हुँदैन, भूगोलसँग हुँदैन, समयसँग हुँदैन, भाषासँग हुँदैन। तर जातिको सम्बन्ध वर्ण सम्बन्ध भूगोल, जाति, स्थानीयता, वंश इत्यादिसँग रहन्छ। त्यही भएर भगवान श्रीकृष्णले पुनश्च श्रीमद् भगवद् गीतामा स्पष्ट रूपले भन्नुभयो, चातुर्वर्ण्यं मया सृष्टं गुण कर्म विभागश। मैले सबैभन्दा पहिला चार वर्णहरूको सृजना गरेँ र त्यो वर्ण सृजना गर्दा मैले गुण र कर्मलाई महत्त्व दिएँ। भगवान श्रीकृष्णका यी वचनहरूलाई बुझ्ने हो भनेदेखि हामीले कहिल्यै पनि ब्राह्मण, क्षत्रिय, वैश्य तथा अन्त्यज अर्थात् शूद्रलाई जातीयताको रूपमा सम्बोधन गर्न पर्दैन। जसले शास्त्रको मर्मलाई बुझेका छन्, जसले वेदको तत्त्वलाई बुझेका छन्, जसले विज्ञाने धातुबाट आएको जुन ज्ञानको सार तत्त्व हो, जुन ज्ञानको मिलो अर्थात् सागर हो, त्यो वेद तत्त्वलाई बुझेका छन्, उनीहरूले मात्रै वर्ण तत्त्वको अर्थ राम्ररी बुझ्छन्। यसको अर्थ हो कि ब्राह्मण जसले ब्रह्मलाई जान्दछ, जुन आचरणबाट शुद्ध छ, मनसा मनबाट शुद्ध छ, कर्मणा कर्मबाट ऊ शुद्ध छ, वचसा वचनबाट जो शुद्ध छ, मनसा वचसा कर्मणा जो शुद्ध हुन्छ ऊ नै ब्राह्मण हो। र जसले धर्म अर्थ कामको पालन गर्दा गर्दै पनि, त्यसको उपदेश दिँदा दिँदै पनि मोक्षको परम लक्ष्य लिएर जीवन यापन गर्दछ, ऊ नै ब्राह्मण हो। जसले संसारको सुरक्षा ईश्वरले, जसको क्षत्रिय तेज छ, अर्थात् जसमा चाहिँ इगो बढी छ, जसमा चाहिँ रजोगुणको बहुलता छ, जसमा क्रोधीपन छ, जसमा अहंकार छ, जसमा म केही गर्छु, म विश्वलाई विजय गर्छु, मैले प्रभुत्व स्थापित गर्छु भन्ने भावना छ, तिनीहरू क्षत्रिय भए। अब तेस्रो वर्गमा चाहिँ मैले यहाँहरू समक्ष वैश्य वर्गको बारेमा परिचर्चा गर्दछु। वैश्य श्रीमद् भगवद् गीता, मनुस्मृति, याज्ञवल्क्य स्मृति, श्रीमद् भागवत महापुराण अथवा जे जति पनि शास्त्रहरू छन्, वैश्यका लागि शास्त्रले तीनवटा कर्महरू चाहिँ, तीनवटा कर्म अर्थात् तीनवटा गुणहरू जसमा छन्, जन्मजात अथवा इन्क्वायर्ड गुणहरू जसमा छन्, तिनीहरू वैश्य हुन् भनेर चाहिँ शास्त्रले चाहिँ चिन्हित गरेको छ। अब त्यो के के हो? कृषि गोरक्ष वाणिज्यम, स्पष्ट रूपमा कृषि गर्नु, गौरक्षा अर्थात् पृथ्वीको रक्षा गर्नु, गौरक्षको अर्थ धेरै हुन्छ, वाणिज्यम व्यापार व्यवसाय गर्नु, वैश्य कर्म स्वभावजम, स्वभावजम स्वभाव रूपेण एतत् कर्माणि वैश्यस्य आश्रिता सन्ति भन्न यो खोजिएको। कृषिको अर्थ बहुल छ। हेर्नुहोस्, हामीले बुझ्ने कुरा के हो भनेदेखि जो जो कृषिमा निरत छन्, वस्तुतः भगवान श्रीकृष्णको परिभाषा अनुसार तिनी सबै नेपाललाई कृषि प्रधान देश भनिन्छ। यदि नेपाल कृषि प्रधान देश हो भनेदेखि त्यसको अर्थ अर्को पनि के हो भने यो वैश्य प्रधान देश पनि हो, वैश्य प्रधान देश पनि हो। नेपालको यदि 75% जनताहरू चाहिँ कृषि गर्छन् भने आफै विचार गर्नुहोस्। कृषि गोरक्ष, दोस्रो कुरा हेर्नुहोस्, दोस्रो चाहिँ गोरक्ष अर्थात् पशुपालन। गोरक्षको अर्थ हो, गौको अर्थ पृथ्वी पनि हो, गौको अर्थ गाई पनि हो, गौको अर्थ इन्द्रिय पनि हो, गौको अर्थ सूर्य पनि हो, गौको अर्थ चाहिँ पशु पनि हो। र जसले गौरक्षा अर्थात् पशुपालन गर्छ त्यो पनि के हो? वैश्य नै हो। यस अर्थमा नेपालको सन्दर्भलाई जोड्ने हो भने हाम्रो प्रमुख पेसा के हो? कृषि। हामीले घरमा अलमोस्ट यदि गाउँमा जाने हो भनेदेखि सबैको घरमा एउटा भैँसी, एउटा गाई, दुईटा बाख्रा, केही न केही पशुपालन हामी गर्छौँ। यसले के सिद्ध हुन्छ भनेदेखि हामी मूलतः ब्राह्मण वर्णमा भए पनि अहिलेको मुख्य पेसा चाहिँ डाइभर्ट भएर हामी कृषि पेसामा अर्थात् वैश्य पेसामा रहेछौँ। कृषि गोरक्ष वाणिज्यम, तेस्रो चाहिँ पेसा वाणिज्य, जसलाई चाहिँ हामी लेनदेन भन्छौँ। यसमा धेरै चिजहरू समेटिएको छ। वाणिज्यको धेरै ठुलो अर्थ छ, जसमा धनको आदान प्रदान हुन्छ। धन भनेको के भन्दाखेरिमा एउटा भूमिगत धनका विविध प्रकारका हुन्छन्। एउटा चाहिँ भूमिधन हुन्छ, अर्को चाहिँ लक्ष्मी अर्थात् नगद धन हुन्छ, अर्को अनाजहरू पनि धन हुन्। त्यसपछि घर, गृह, कपडा लत्ता जे जति पनि देखिन्छौँ गृहस्थीमा प्रयुक्त हुने र धर्म कार्यमा प्रयुक्त हुने सबै विषयवस्तुहरू धन नै हुन्। धन त्यो हो जसले जीवनयापनमा जीवन सामर्थ्यता प्रदान गर्दछ। त्यही भएर हाम्रा प्रसिद्ध लेखक आजभन्दा 2500 वर्ष पहिला जन्मेका महामना चाणक्यले अर्थशास्त्र लेखे। अर्थको अर्थ हो जसले जीवनलाई अर्थ दिन्छ, व्यर्थ हुन दिँदैन। व्यर्थ जुन कामै नलाग्ने चिज संसारमा, त्यसो त कुनै पनि व्यर्थ छैन संसारमा। हरेक चिजको कुनै न कुनै मूल्य छ। There is nothing such we call, we can note that the things, त्यो चाहिँ बेकार छ, केही पनि बेकार हुँदैन। कृषिले सबैलाई जीवन प्रदान गर्छ, गोरक्षाले सबैलाई जीवन प्रदान गर्छ। वाणिज्यले जब हामी गोरक्षा गर्छौँ, पशुपालन गर्छौँ, त्यसबाट उत्पादन हुन्छ, त्यो उत्पादनहरू बेच्छौँ। यतातिर कृषि गर्छौँ, जमिनसँग हाम्रो माया हुन्छ, जमिनलाई खोज्छौँ, जोत्छौँ, त्यसबाट जो उत्पन्न हुन्छ त्यो चाहे पशुबाट उत्पत्ति भएका घिउ, दही, दुध, अरू पदार्थ न हुन्, अथवा जमिनबाट उत्पन्न हुने कृषि कर्म गरेर उत्पन्न हुने जौ, मकै, धान, कोदो इत्यादि जे हुन्, यिनी सबैको सुनिश्चितता कसले गर्छ? ब्राह्मणलाई वेद पढ्न, वेद पढाउन मात्रै अधिकार दिएको छ, यज्ञ गर्न र गराउन मात्रै अधिकार दिएको छ भनेदेखि त्यो ब्राह्मणलाई पाल्ने पनि अभिभार कसलाई हुन्छ? वैश्यलाई हुन्छ। यसै गरी क्षत्रिय जसले सुरक्षाको काम गरिरहेका छ, आज पनि हाम्रा सुरक्षाकर्मीहरू छन्, उनीहरूले हामीले कर तिर्छौँ, किनभने त्यस्तो कर तिर्नको लागि त कहीँ पैसा त आउँछ नि, भनेपछि त्यही कर तिरेको पैसा खर्च गरेर उनीहरूले कृषकहरूबाट चाहिँ कृषिजन्य सामग्री किन्छन्। चाहे ब्राह्मण होस् चाहे क्षत्रिय होस्, उन खान त पर्यो, खाने उत्पादन कसले गर्छ? यसरी वैश्यको जुन जीवन हो त्यो चाहिँ वैश्यको जीवनमा, वैश्य प्रणालीमा सम्पूर्ण मानव जीवन आश्रित छ। अब मूलतः 6वटा गुण वैश्यका छन्, 4वटा गुण क्षत्रियका छन्, 3वटा गुण चाहिँ वैश्यहरूका छन्। अब अलिकति प्रवृत्तिको कुरा गरौँ हामी। तपाईहरू डाउटफुल हुनु पर्दैन, किनभने श्रीकृष्ण भगवानले भन्नुभएको छ, यसलाई हामी कहिलेकाहीँ चाहिँ पर्सनालिटी पनि भन्छौँ। तपाईँ साइकोलोजी यदि जान्नुहुन्छ भनेदेखि एबी पर्सनालिटी हुन्छ, त्यसपछि 16 PF अर्थात् पर्सनालिटीका 26वटा हुन्छन्। श्रीमद् भगवद् गीताका अनुसार, श्रीमद् भगवद् गीता मनुष्यले 10वटा क्वालिटीको कुरा गर्नुभएको छ। धृति क्षमा दमोस्तेयम शौचमिन्द्रिय निग्रह धीर विद्या सत्यम क्रोधम दशकम धर्म लक्षण, 10वटा क्वालिटीको कुरा गर्नुभएको छ भने भगवान कृष्णले गीतामा चाहिँ 17वटा क्वालिटीको कुरा गर्नुभएको छ भनेदेखि तपाईँले श्रीमद् भागवतमा हेर्नुभयो भने 37वटा क्वालिटीका कुरा छन् भने कामसूत्रमा वात्स्यायनले चाहिँ 64 कुरा गुणको कुरा गर्नुभएको छ। र यसैलाई अझै पनि विस्तृत रूपमा चाहिँ महावीर स्वामीले 132वटा गुणको कुरा गर्नुभएको छ। यसमा भगवान श्रीकृष्णले 6वटा नकारात्मक गुणहरूको पनि परिचर्चा गर्नुभएको छ, तर श्रीमद् भगवत गीतामा चाहिँ 17वटा चाहिँ पोजिटिभ क्वालिटिजहरू छन्। त्यसलाई पर्सनालिटी, त्यो बेसमा पर्सनालिटी भन्छ र यता चाहिँ मनुस्मृतिले नेगेटिभ क्वालिटीको कुरै गर्नु भएन। काम, क्रोध, लोभ, मोह इत्यादि नेगेटिभ होइन, यिनी जीवनका अनिवार्य अङ्ग हुन्। यदि त्यो चिज बढी भयो भने मात्रै नेगेटिभ हुन्छ। तपाईँले त्यसलाई मिसयुज गर्नुभयो। काम आफैमा गलत होइन, काम सबैमा हुन्छ। यो शरीर उत्पन्न हुनुमा कसै न कसैको काम क्रियाकलापको क्रियाकलाप छ। त्यही भएर काम आफै, तर त्यसलाई मिसयुज भनेको के हो भनेदेखि शास्त्रहरूले तोके अनुसार त्यो कामको प्रयोग गरिएन भनेदेखि त्यो चाहिँ बलात्कार हुन्छ। त्यो चाहिँ त्यस्तो कामले चाहिँ नरकमा लैजान्छ। यसतिर नजाउँ। त्यही भएर अहिलेको मूल प्रवृत्तिलाई हेर्ने हो भनेदेखि 64 गुण मध्येमा अहिलेको मूल प्रवृत्ति, विश्वको मूल प्रवृत्ति हेर्ने हो भने अहिले न ब्राह्मण छन् न क्षत्रिय छन्, अहिलेको संसार भनेको वैश्यहरूको। आज जसले पनि व्यापार गर्न चाहन्छ, जसले पनि पैसा कमाउन चाहन्छ, जसले पनि आज तपाईहरुलाई चाहिँ एजुकेसन क्षेत्रमा जानुस्, कसैले पनि तपाईलाई टिचर बन, प्राध्यापक बन भनेर भन्दैन। के गर्नुपर्छ पैसा कमाउनुको लागि? व्यापारी बन भनिन्छ। हामी जस्ता व्यक्तिहरू पनि वैश्य युगको कठिनतालाई सहन नसकेर हामी जस्ता जुन युनिभर्सिटीमा पढाउने प्राध्यापकहरू छौँ, हामीले पनि प्रकारान्तर रूपले वैश्य वृत्ति नै अपनाउनु परेको छ। किनभने हामीहरू शिक्षा दिन्छौँ, त्यसको बदलामा हामीलाई सरकारले चाहिँ पैसा दिन्छ। यस अर्थमा अहिलेका ब्राह्मणहरू पनि प्रकारान्तरले वस्तुतः वैश्य नै हो। त्यस्तै अहिलेका क्षत्रियहरू, सैनिकहरू पनि प्रकारान्तरले वैश्य नै हुन्। किनभनेदेखि उनीहरूले सुरक्षा गरे बापत पैसा लेनदेन गर्छन्। अहिलेको यदि मूल प्रवृत्ति शिक्षाको हेर्नुभयो भने विश्वभरि के भनिन्छ हामीलाई? The education should be designed as such After being educated, होइन, they can earn easily to their livelihood. यही त होइन अहिलेको शिक्षाको। यस अर्थमा हामीले पनि शिक्षालाई पनि व्यापार बनायौँ भनेर भन्छौँ। अहिले यदि नेपालभरि हेर्नुभयो भनेदेखि, विश्वभरि हेर्नुभयो भनेदेखि शिक्षा एउटा निश्चय नै व्यापार बनेको छ। बोर्डिङ स्कुलहरू खोलेका छन्, बग्रल सरकारी स्कुलहरू सरकारले अनुदान दिन्छ, त्यहाँ मान्छे जान चाहँदैन। दुःखम सुखम जसरी गरेर पनि व्यापारीहरूले सञ्चालन गरेको बोर्डिङ स्कुलमा हामी पठाउन आफ्ना छोराछोरीलाई लालायित हुन्छन्। त्यसको अर्थ के रहेछ? हामी आफै पनि त्यो व्यापारमा इन्भल्भ रहेछौँ। त्यही भएर अहिलेको मूल प्रवृत्ति हेर्नुभयो भने भगवान श्रीकृष्णले भन्ने अनुसार होला कृषिको स्वरूप बदलिएको होला, गौरक्षा अर्थात् पशुपालनको प्रवृत्ति बदलिएको होला, तर वाणिज्यको प्रवृत्ति चाहिँ एक रत्ती पनि बदलिएको छैन। Our mind always full with the commerciality. अहिले चाहिँ यदि म्यानेजमेन्ट सब्जेक्टको कुरा गरिन्छ भने म्यानेजमेन्टले हामीलाई सिकाउने भनेको वाणिज्य अर्थात्। सो यसरी हेर्ने हो भनेदेखि अहिलेको युग वाणिज्य युग हो। तर कस्तो वाणिज्य हुनुपर्छ त्यस विषयमा हामी परिचर्चा गर्दैनौँ। व्यापार गर, पैसा कमाऊ, अहिले त येन केन प्रकारेण पैसा कमाऊ, पैसा कमाए मात्रै तिमी ठुलो हुन्छौ भन्ने मात्रै कुरा सिकाइन्छ। तर वैदिक शास्त्रहरूले कसरी वाणिज्य गर्नुपर्छ त्यो कुरा पनि स्पष्ट रूपले मनुस्मृतिमा तोकिएको छ। कुनै पनि वैश्यले कृषिको दशांश देवस्वको रूपमा दिनु। जब हामीले मानौ 10 मुरी धान उत्पादन गर्छौँ, 10,000 रुपियाँ हामीले कसैसँग रेम्युनरेसन लिन्छौँ अथवा 10 गज जमिन किन्छौँ भने त्यस 10 गज जमिनको 10% हिस्सा चाहिँ देवताहरूको हुन्छ, 10% हिस्सा राज्यको हुन्छ र 10% हिस्सा चाहिँ अतिथिजनको हुन्छ र 70% मात्रै आफ्नो हुन्छ भनेर वेदहरूले स्पष्ट रूपमा तोकेका छन्। भनेपछि कृषि कर्ममा पनि 30% करको व्यवस्था गरिएको छ। तर ब्राह्मण, वैश्य, शूद्र यिनी तिनैवटाहरूलाई जीवनको लागि चाहिँ अन्न चाहिन्छ, त्यो 10% अन्न उनीहरूले छुट्याउनुपर्छ। पहिला देवस्व, राजस्व र मनुष्यस्व भनेर भन्न सक्छौँ हामी। अतिथि, अतिथि देवो भव भनेर त्यहाँ जोडिएको छ। अतिथिको बारेमा कुनै दिन म परिचर्चा गर्नेछु। पूर्वीय दर्शनमा, खास गरी वैदिक दर्शनमा अतिथिलाई बहुतै महत्त्व दिएको छ। स्पष्ट रूपले मनुस्मृतिले लेखेको छ, यदि तपाईँका अतिथि आए, कुनै भिख माग्न आए, तपाईँले फर्काउनु भयो भने त्यो मान्छे मात्रै फर्कँदैन, अपितु तपाईँको सम्पूर्ण जन्म जन्मान्तर तपाईँले कमाएको पुण्यलाई लिएर फर्कन्छ। त्यही भएर कुनै पनि माग्नेलाई चाहिँ खाली हात फर्काउनु हुँदैन। वैश्य वृत्ति भनेको त्यहाँ सुन्नु, अर्थात् उचित ढङ्गले देवस्व, राजस्व र अतिथिको लागि 30% जुन छुट्याउन भनेको सम्पूर्ण कमाई मध्ये छुट्याउने नछुट्याइकन जसले आफूले मात्र पेट भर्छ त्यो चाहिँ आततायी हो, अर्थात् त्यसलाई ब्रह्महत्या सरह पाप लाग्छ भनेर वेदहरूले स्पष्ट आज्ञा दिएका छन्। त्यही भएर नै चाहे ब्राह्मण होस्, चाहे क्षत्रिय होस्, चाहे वैश्य होस्, उनलाई चाहिँ अनिवार्य रूपले दानको व्यवस्था गरिएको छ। 10% दान हामीले आफ्नो धर्म, संस्कृति, देवस्व, धर्म संस्कृति भनेको देवस्व हो, देवस्व बचाउनुको लागि हामीले अवश्य पनि दान गर्नुपर्छ। आज विश्वभरि जानुहोस् त, मुसलमानहरूले कुनै पनि हालतमा आफ्नो कमाइको 10% जकात दिएकै हुन्छ। इसाईहरूले घर घर दशांश दान दिने चर्च चर्चमा गएर दिन्छौँ, तर हामी मात्रै यस्ता हिन्दूहरू हौँ, सनातन धर्मी हौँ, जसको मुठी कसिएको छ, ठुला ठुला कुरा गर्छौँ। इसाईहरूले नेपाल खाए भन्छौँ, मुसलमानहरूले खाए भन्छौँ, विधर्मीहरूले खाए भन्छौँ, तर आफूले कमाएको बचेको 10%मा पनि 10% दिएर देवस्वको लागि, धर्म संस्कृति संरक्षणको लागि, सुरक्षा गर्नको लागि हामी मुठी खोल्न सक्दैनौँ। बरु हाम्रो त्यो रकम जाँडमा जान्छ, रक्सीमा जान्छ, चुरोटमा जान्छ, पानमा जान्छ, फेसनमा जान्छ। तर यदि कसैले म श्रीमद् भगवद् गीताको किताब छापेर अनुवाद गराएर बाँड्छु र स्वधर्म संस्कृति रक्षणको लागि काम गर्छु भन्यो भने 10% को लागि 10वटा क्वेसन हुन्छ। त्यही भएर हामी व्यापार त गर्छौँ, तर हामी अनिष्ट व्यापारी चाहिँ छैनौँ। चाहे तपाईँ देशमा कमाउनुहोस् चाहे विदेशमा कमाउनुहोस्, आफ्नो कमाएको 10% धर्म संस्कृतिको लागि खर्च गर्नुभयो भने मात्रै तपाईँको कमाई वैध भयो, वैदिक कमाई भयो। अन्यथा तपाईँको कमाई भनेको त्यो नर्कको लागि अर्को रेखाचित्र तयार गर्नको लागि। किनभने जहाँ वेदले आज्ञा आफूलाई हिन्दू पनि भन्ने, मुस्लिम पनि भन्ने, अथवा इसाई पनि भन्ने, तर धर्मशास्त्रले आज्ञा गरे अनुसारको दशांश हामीले दान दिएन भने हामी, मैले भनिसकेँ अहिलेको समाज व्यापारी हो, हामी पनि व्यापारी हौँ। तर यदि हामी व्यापारी भइकन पनि दशांश हामीले दशांश दान दिएनौँ भने निश्चित नै त्यो केवल आग अर्थात् पापको भोजन मात्रै हुनेछ। आफ्ना छोराछोरीलाई त सुँगुरले पनि पाल्छ, ए न के न पालिएकै हुन्छन्। तर हामी त बुद्धिजीवी हौँ, हामीसँग बौद्धिकता छ, हामी मनुष्य हौँ। त्यही भएर आफ्नो कमाइमा जति सकिन्छ कमसेकम धर्म संस्कृतिको सुरक्षाको लागि हामीले दशांश छुट्याउनुपर्छ। र यसमा सबैभन्दा पहिलो प्राथमिकता चाहिँ व्यापारी वर्गहरू पर्छ। व्यापारी भनेको वैश्य वर्गहरू पर्छन्। वैश्य वर्ग मैले अघि भनिसकेँ कि त्यो वर्ग हो जसले नोकरी गर्छ, चाकरी गर्छ र रिटर्नमा सम्झौता अनुसार, याद गर्नु, सम्झौता गरेर मैले यति 8 घन्टा काम गरिदिन्छु, तैँले चाहिँ मैले 8 घन्टा काम गरे बाबत 5000 दे भनेर सम्झौता भयो भने व्यापार भयो नि त। यदि त्यो सम्झौता अनुसार काम गर्नुहुन्छ भनेदेखि, र अहिले त म के भन्छु भने नेपालको विश्वको 90% मान्छेहरू सबै व्यापारी छन्। हो, सबैले पसल नथापेका हुनन्, सबैले पसल नथापेका हुनन्, सबैका ठुला ठुला कम्पनीहरू नहुनन्, तर कुनै न कुनै रूपमा उनीहरू चाहिँ व्यापारमा इन्भल्भ छन्। यस अर्थमा जसले मानसिकता नै व्यापारी छ, जसले पैसालाई नै सबै थोक ठान्छ र पैसा कमाउनु पर्छ भन्ने भावना राख्छन्, वस्तुतः उनीहरू नै श्रीकृष्ण भगवानको नजरमा चाहिँ कृषि गोरक्ष वाणिज्य उनी वाणिज्य अर्थात् वैश्यहरू हुन्। अब वैश्यको प्रमुख धर्म भनेको मैले भनिसकेँ, वैश्यको प्रमुख धर्म भनेको पैसा यदि कमाइन्छ भनेदेखि त्यस पैसाबाट, कमाइबाट दशांश धर्म संस्कृति देवस्वको लागि तिर्नुपर्छ, दान दिनुपर्छ, स्वेच्छाले दान दिनुपर्छ। दशांश राज्य सञ्चालन गर्नुपर्छ, राज्यलाई पनि इमान्दारीपूर्वक दिनुपर्छ। दशांश चाहिँ अतिथिहरूको लागि दिनुपर्छ। अतिथिलाई दिने कसरी भन्दाखेरि धर्मशालाहरू बनाइदिने, धर्मशालाहरू बनाइदिने, अनि त्यसपछि चाहिँ पुलहरू बनाइदिने, ठाउँ ठाउँमा पानीहरू राखिदिने, आवश्यक सेवाहरू दिने, यो अतिथिको लागि गरिने। पुरानो जमानामा हेर्नुभयो भने मान्छेहरू पाटी पौवा बनाउँथे। अहिले चाहिँ त्यसलाई हामीले चाहिँ राज्यसँग 20% मान्न सक्छौँ, किनभने राज्यले त्यही काम गरेको छ भने राजस्व जुन 10% भनेर राज्यलाई छुट्याइएको व्यवस्था हो, त्यसलाई 20% मानेर राज्यलाई 20% दिनुपर्छ। र अहिलेको समस्या भनेको देवस्व चाहिँ हामीले बिल्कुलै तिर्न छोड्यौँ। कुनै पनि वैश्य, मैले भनिसकेँ, आजका ब्राह्मणहरू पनि सबैलाई भन्दिनँ म, आज ब्राह्मणहरू जुन जन्मजात आफूलाई ब्राह्मण ठान्छन् उनीहरू पनि व्यापारी नै हुन्, वैश्य नै हुन्। जुन क्षेत्रीयहरू जसले आफूलाई जन्मजात क्षेत्रीय ठान्छन् वस्तुतः उनीहरू पनि वैश्य नै हुन्। यस अर्थमा जुन वैश्य छन्, जसले वाणिज्य कर्म गरिरहेका छन्, उनीहरू त वैश्य हुँदै हुन्। र साथसाथै जसलाई हामीले चौथो क्याटेगोरी अन्त्यज भनेर भनेका छौँ, वस्तुतः उनीहरू पनि एक प्रकारले व्यापारी नै भइसकेका छन्। यस अर्थमा कमसेकम पनि 10% चाहिँ हामीले धर्म संस्कृतिको रक्षाको लागि समुचित विचार गरेर बडो आदरपूर्वक स्वेच्छाले अवश्य दान दिनुपर्छ। तब मात्रै हाम्रो वैश्य कर्म मोक्षदायक हुन्छ। तब मात्र हाम्रो वैश्य कर्मले, त्यही वैश्य कर्मले हामीलाई मोक्ष प्राप्त प्रदान गर्छ। म एउटा सानो उदाहरण दिन चाहन्छु महाभारतको। एकजना महाभारतमा एकजना चाहिँ बने कसाई थिए। कसाईको काम के हो? व्यापार गर्ने हो। तर प्रसङ्ग म पुरा भन्दिनँ। सो प्रसङ्ग के हो भने जब संवाद भयो उनले भने म मेरो काम छोड्न सक्दिनँ, मेरो कर्म नै यही हो। तर उनी जब घर फर्कन्थे त्यस कमाईको 30% चाहिँ राजस्व र देवस्व र अतिथ्यत्व उनले स्पष्ट रूपमा छुट्याउँथे। यद्यपि उनको कर्म चाहिँ क्रूर थियो, क्रूर कर्म, कसाई कर्म त राम्रो त हुँदैन, क्रूर कर्म थियो, तर उनी स्वर्गका भागी बने। किनभने शास्त्रले गरेको आज्ञा अनुसार आफ्नो वाणिज्य कर्म गरे। यस अर्थमा म सम्पूर्ण दर्शकवृन्दमा, श्रोतावृन्दहरूमा निवेदन गर्न चाहन्छु, आजको समाज मूलतः वैश्य समाज नै हो र वैश्य समाज भइसकेपछि हामीसँग प्रशस्त सुविधा पनि बढेका छन्। तर जति जति सुविधा बढेका छन् दर्शकवृन्द, हामी त्यति नै लोभी भएका छौँ। हाम्रो लोभले अलिकति क्षणिक रूपमा संसारमा चाहिँ अलिकति कमाए जस्तो देखिएला, तर विश्वास गर्नुहोस् परलोकमा विश्वमा यमराजका दण्डले हामीलाई छोड्नेवाला छैन। त्यहाँ हामीले दण्ड भोग्नै पर्छ। यमराजले तपाईँहरूलाई चित्रगुप्तले सोध्नेछन्, तपाईँहरूले धर्म संस्कृति सुरक्षाको लागि 10% दान दिनुभयो छैन भनेपछि त्यसो भने बाबु, त्यसो भयो भनेदेखि त तिमीहरूले आफ्नो बाटो नै रोकेछौ, म तिमीहरूलाई नर्क पठाउनु बाहेक अर्को मसँग उपाय छैन भनेर उनी पनि पछुताउनेछन्, हामी त पछुताउने नै छौँ। यस अर्थमा यो वाणिज्य युगमा कमसेकम धर्म संस्कृति सुरक्षाको लागि चाहिँ हामीले आफै अग्रसरता लिएर, मुस्लिमहरूले आफ्नै अग्रसरता लिन्छन्, जकात दिन्छन्, दान दिन्छन्, क्रिस्चियनहरूले प्रत्येक चर्चमा हलेलुया भन्दै दान दिन्छन्, तर हामी हिन्दूहरू किन पछाडि हट्यौँ? बौद्धहरू किन पछाडि हट्यौँ? दशांश दान दिउँ, दशांश दान दियौँ भन्दै धर्म संस्कृति मात्रै होइन, हाम्रो आफ्नो गौरव पनि बच्छ। हजारौं लाखौं वर्ष पुरानो हाम्रो वैदिक संस्कृतिका जराहरू विभिन्न कारणले मुसाले जस्तै कचर कचर काटेर चाहिँ एउटा घरको जगलाई ढिला बनाउँदैछन्, त्यस्तै विभिन्न विधर्मीहरूले काटेर हाम्रा जगहरू ढिला हुँदैछन्। अब यो जगलाई बलियो गर्ने काम, तिनी मुसाहरूलाई तिरस्कृत गर्ने, तिनीहरूलाई चाहिँ हटाउने काम चाहिँ कमसेकम पनि हामीहरूले वाणिज्य कर्म गरिरहेका छौँ भने दशांश दान दिएर चाहिँ त्यो कुरालाई रोक्न सकिन्छ र आफ्ना बालबालिका सहित हाम्रो संस्कृति समेतको जगलाई अझै बलियो बनाउन सकिन्छ भन्ने विचारका साथै यो वैश्य धर्मको अलिकति म यहाँहरू समक्ष निवेदन गरेँ र यहाँहरूलाई यो कस्तो लाग्यो कृपया तपाईँहरूबाट जानकारी पाऊँ र अर्को एपिसोडमा म अलिकति तपाईँहरूलाई अन्त्यज अर्थात् शूद्र धर्मबारे परिचर्चा गर्नेछु। अहिलेका लागि ऋक् टिभी यो प्राविधिकको माध्यमले ऋक् टिभीका माध्यमबाट हेरिरहनुभएका सम्पूर्ण श्रोता दर्शकवृन्दहरूलाई धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।